नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज म तपाईलाई अर्को कन्ट्री डेनमार्क, जुन चाहिँ पहिले भिडियो बनेको थिएन। किन बनेको थिएन भन्दाखेरि पहिले यहाँ सर्ट टर्म भिजा हुँदैन थियो, इन्डिया जानु पर्थ्यो। तर हिजो आज भिएफएसले चाहिँ long term plus short term पनि के गर्न थाल्यो भन्दाखेरि चाहिँ यहीँबाट प्रोसेस गर्दाखेरि चाहिँ हामीले फेरि यो अर्को भिडियो डेनमार्कको चाहिँ तपाईलाई बनाउँदैछौँ। र डेनमार्कको भिडियो बनाउँदाखेरि सबैभन्दा सुरुमा तपाईले कहाँ जानुहोस् भन्दाखेरि चाहिँ गुगलमा गएर यात्रा फर फनमै जानुहोस्। यात्रा फर फनमा गइसकेपछि मेरो वेबसाइट छ, यो वेबसाइट तपाईले खोल्न सक्नुहुन्छ। यो वेबसाइट तपाईले देख्नुभयो भने यहाँ जानुभयो भने तपाईले चाहिँ डेनमार्कमा तपाईले को भिडियोमा जानुहुन्छ र यहाँ तपाईले जानु भने यस्तै युरोपको छ, एसियाको छ, सबै कन्ट्रीको तपाईले राखिदिएको छ। युरोपमा हरेक कन्ट्रीको तपाईले राखेको छ, एसियाको हरेक कन्ट्रीको छ, भिजा अदर्सको सबै कन्ट्रीको मैले राखिदिएको छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ। यो पार्टमा मैले आज डेनमार्कको लाउँदैछु। डेनमार्क आउँदाखेरि चाहिँ यहाँ जाने, यहाँ गइसकेपछि चाहिँ एफएक्यू र डकुमेन्ट चेकलिस्ट छ, यहाँ तपाईले क्लिक गर्न सक्नुहुन्छ र अनलाइन एप्लिकेसन र एप्लिकेसन यहीँबाट तपाईले कसरी सबमिसन गर्ने त्यो पनि हेर्न सक्नुहुन्छ। र यहाँ आउँदाखेरि चाहिँ फर्स्टमा डेनमार्कको एप्लाई गर्दाखेरि चाहिँ जस्तै कि तपाईले आफै आउनुपर्छ कि पर्दैन भन्दाखेरि चाहिँ यदि डेनमार्कको भिजा एप्लाई गर्नुपर्छ भने तपाईँ स्वयं प्रेजेन्ट हुनुपर्छ, बायोमेट्रिक हुन्छ। त्यो बायोमेट्रिकमा तपाईले के गर्नुपर्छ भन्दाखेरि चाहिँ एटेन्ड हुन सक्नुहुन्छ। कुनै पनि तपाईले चाहिँ एजेन्ट खटाउन सक्नुहुन्छ, तपाईँ सेल्फ प्रेजेन्ट हुनैपर्छ। त्यसै गरी कहाँ जाने त अब एप्लाई गर्दाखेरि चाहिँ तपाईँ भिएफएस ग्लोबल जुन चाहिँ ठमेलमा छाया कम्प्लेक्समा छ त्यहाँ जानुहोस् र त्यही अनुसारको चाहिँ तपाईँले त्यहाँ सबमिसन गर्नुपर्ने हुन्छ। र यसको एपोइन्टमेन्ट बुक गर्न पर्छ कि पर्दैन भन्दाखेरि पर्छ, बिना एपोइन्टमेन्ट जान सक्नुहुन्न। यदि एपोइन्टमेन्ट बुक गर्नुपर्ने यो लिङ्क छ, यो लिङ्कमा तपाईँले क्लिक गर्नु भने यहाँ एपोइन्टमेन्टको डिटेल्स तपाईँले चाहिँ यहाँ लिन सक्नुहुन्छ, यहीँबाट सक्नुभयो। त्यसै गरी भिजा एप्लिकेसन छ, भिजा एप्लिकेसनमा तपाईँले यसरी क्लिक गर्नुभयो भने तपाईँले चाहिँ भिजा एप्लिकेसन पनि यहाँ जुन छ फिल गर्न सक्नुहुन्छ। यहाँ चाहिँ नामहरू आफ्नो फिल गर्ने अनि प्रिन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी हेर्ने भने अर्को डकुमेन्ट चेकलिस्ट छ, जुन चेकलिस्ट तपाईँले यहीँबाट हेर्नु पनि सक्नुहुन्छ। अब भिजाको भ्यालिडिटी कति हुन्छ त तपाईँले डेनमार्कमा गर्दाखेरि चाहिँ भिजाको भ्यालिडिटी भनेको या 30 डेज हुन्छ या त 90 डेज हुन्छ, डिपेन्ड अपन एम्बेसी, उनीहरूले कति दिनको दिन्छ उनीहरूलाई हुन्छ। र स्टे पिरियड कति हुन्छ त भन्दाखेरि कसैको 10 डेज, कसैको 15 डेज, कसैको 1 मन्थ, कसैको चाहिँ जति भिजा दिन्छ त्यति नै पिरियडको पनि लाग्न सक्छ। भनेपछि यो पनि तपाईँले के हुन्छ, जबसम्म भिजा आउँदैन तबसम्म क्लियरिफाई हुँदैन। त्यसै गरी भिजा पेमेन्ट मेथड के हो त भन्दाखेरि तपाईँले डाइरेक्टली त्यहाँ गएर प्रेजेन्ट भिजा फी क्यास नै पे गर्न सक्नुहुन्न। तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि स्ट्यान्डर्ड चार्टरमा गएर तपाईँले डिमान्ड ड्राफ्ट बनाउनु पर्ने हुन्छ र त्यो ड्राफ्ट लिएर गएर तपाईँले चाहिँ भिएफएसमा गएर सबमिसन गर्नुपर्ने हुन्छ। भनेपछि तपाईँले बिना डिमान्ड ड्राफ्ट तपाईँले के गर्न सक्नु भन्दाखेरि चाहिँ सबमिसन गर्न सक्नु भएन, अगाडि नै ड्राफ्ट बनाएर गएर तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ। र डिमान्ड ड्राफ्टमा चाहिँ भिजा फी कति छ भन्दाखेरि 80 युरोको भिजा फी हो भने अरू बाँकी रहेको चाहिँ 1314को फी, अरू अरू फी तपाईँले के गर्न सक्नु भन्दाखेरि चाहिँ क्यासै तपाईँले भिएफएसमा अथवा प्रेजेन्ट गर्दाखेरि चाहिँ तपाईँले दिन सक्नुहुन्छ। त्यसै गरी यो भिजा लागिसकेपछि कुन कुन कन्ट्री जान सक्नुहुन्छ त भन्दाखेरि 27वटै कन्ट्री तपाईँले जान सक्नुहुन्छ। हरेक कन्ट्रीमा तपाईँले एसेस छ। 27वटा कन्ट्री तपाईँले जुन सेन्जेन हो सबै कन्ट्री डोमेस्टिक फ्लाइट थ्रु तपाईँले जान सक्नुहुन्छ, जुनै कन्ट्री पनि तपाईँले जान सक्नुभयो। त्यसै गरी यसको प्रोसेसिङ टाइम कति हो त भन्दाखेरि यसको प्रोसेसिङ टाइम तपाईँ आफ्टर एपोइन्टमेन्ट जब डकुमेन्ट सबमिसन गर्नुहुन्छ त्यसको 15 टु 30 डेज लाग्छ। तपाईँले के आउँछ भन्दाखेरि त्यो भिजा आउनलाई लाग्छ। र यसको डकुमेन्ट रिक्वायरहरू के त भन्दाखेरि तपाईँले फर्स्टमा त पासपोर्ट चाहियो नि, जुन चाहिँ तपाईँले एक्सपायरी जहिले पनि हेर्नुहोस् 6 मन्थको मिनिमम एक्सपायरी हुनुपर्छ। यदि 6 मन्थ पनि छैन भने एप्लाई नगर्नुहोस्, तपाईँले इमिग्रेसनले पनि फर्काइन्छ र भिजा पनि के आउँछ, रिजेक्सन आउँछ। त्यसै गरी एप्लिकेसन फर्म जुन देखायो त्यो एप्लिकेसन फर्म भर्नुहोस् र फोटोग्राफ तपाईँले चाहिँ 35 mm इन्टु 45 mm को खिचेर तपाईँले लानुहोस्। यति चाहिँ के हो त म्यान्डेटरी हो फर्स्टको। अब तपाईँले इन्कमको सोर्स तपाईँले के के चाहिन्छ त भन्दाखेरि सबमिसन गर्दाखेरि चाहिँ यहीँ तपाईँले क्लिक गर्नु भने राइट क्लिक गर्नुहोस् र यहाँ तपाईँले इन्कमको डकुमेन्टबाट अर्को लिङ्कमा तपाईँले जान सक्नुहुन्छ। भनेपछि यदि तपाईँ स्यालेरी हो भने, यदि स्यालेरी इन्कम छ भने इन्कम के छ तपाईँको, तपाईँमा डिपेन्ड छ। यदि तपाईँको इन्कम स्यालेरी हो भने एनुअल स्यालेरी सर्टिफिकेट तपाईँले सर्टिफाई गर्नुहोस् एचआर थ्रु, एक्सपिरियन्स सर्टिफिकेट तपाईँले एचआर थ्रु सर्टिफाई गर्नुहोस्। लिभ एप्रुभल सर्टिफिकेट भनेको चाहिँ तपाईँले कहिले जाँदै हुन्छ त्यो डेट पनि खुलाउनु पर्ने हुन्छ। अनि जुन दिन तपाईँले जाँदै हुन्छ त्यो डेटदेखि लिएर तपाईँले 10 डेज अथवा 15 डेज कति दिनको तपाईँ आइटिनरी बनाउनुहुन्छ त्यो आइटिनरी अनुसारले तपाईँले प्लानिङ गर्न सक्नुहुन्छ र त्यो लिभ लेटरमा खुलाउनु पर्ने हुन्छ। तपाईँले यतिदेखि यति लिभ चाहिँ एचआरले सर्टिफाई गरेको लिभ तपाईँले लिनुपर्ने हुन्छ। र इन्कम ट्याक्स रिटर्न भनेको टिडिएस जुन चाहिँ तपाईँले आइआरडीमा गएर तपाईँले लिनुपर्ने हुन्छ अथवा छैन भने कम्पनीले जुन टिडिएस बुझाएको स्टेटमेन्ट हुन्छ, त्यो स्टेटमेन्ट पनि तपाईँले लिन सक्नुहुन्छ। भनेपछि दुईवटा अप्सन छ ट्याक्सको, या त कम्पनीको सर्टिफाइड ट्याक्स या त तपाईँले आइआरडी अथवा राजस्वमा गएर तपाईँले आफ्नो कर चुक्ता लिन सक्नुहुन्छ। 3 महिनाको पे स्लिप म्यान्डेटरी हो, दिनैपर्छ तपाईँले। त्यसै गरी जुन कम्पनीमा काम गर्दैछ त्यसको आइडी कार्ड र भिजिटिङ कार्ड तपाईँले चाहियो। त्यसै गरी इम्प्लोइ कन्ट्र्याक्ट, सुरुमा तपाईँले जुन अफर लेटर दिएको हुन्छ त्यो अफर लेटर तपाईँले राख्नुहोस् र त्यसमा तपाईँले कन्ट्र्याक्टमा हुनुहुन्छ भने पनि कन्ट्र्याक्टमा तपाईँले इम्प्लोइमेन्ट कन्ट्र्याक्ट दिनुहोस्। र यो स्यालेरी भनेको चाहिँ मन्थली एबभ 60,000 प्लस चाहिँ के हुनुपर्छ। यो चाहिँ के हो त एकदमै बेटर हो। त्यसै गरी अब तपाईँसँग पेन्सन इन्कम छ भने, तपाईँले पेन्सन ब्याङ्कमा आउँछ, ब्याङ्कको 6 मन्थको तपाईँले स्टेटमेन्ट चाहियो नै र पेन्सन इन्कम चाहिँ ब्याङ्कले सर्टिफाई गरिदिन्छ, तपाईँको पेन्सन इन्कम यति आउँछ भनेर कुनै ब्याङ्कले सर्टिफाई गरिदिन्छ, त्यो ब्याङ्कको सर्टिफाइड इन्कम चाहियो र अथवा पेन्सन पट्टा तपाईँसँग छ भने त्यो पेन्सन पट्टाहरू तपाईँले चाहिँ ल्याउन सक्नुहुन्छ। त्यसै गरी तपाईँसँग अब रेन्टल इन्कम छ भने चाहिँ रेन्टल एग्रिमेन्ट हुनु पऱ्यो, नेपालीमा छ भने नोटरी सर्टिफाइड गर्नु पऱ्यो। त्यसै गरी हाउस रेन्ट जुन छ त्यो ट्याक्स तपाईँले नगरपालिकामा जुन बुझाएको ट्याक्स छ त्यो ट्याक्स तपाईँले दिनु पऱ्यो। त्यसै गरी चाहिँ धनी पूर्जा जुन एलओसी धनी पूर्जा छ त्यो धनी पूर्जाको चाहिँ नोटरी गर्नु पऱ्यो। त्यसै गरी बिल्डिङ छ भने बिल्डिङ सर्टिफाइड भएको कपी चाहियो। अनि ब्याङ्क स्टेटमेन्ट तपाईँले कुन ब्याङ्कमा रेन्ट बुझाइराख्नुपर्छ आउँछ त्यो रेन्टको चाहिँ ब्याङ्कको स्टेटमेन्ट तपाईँले चाहिने हुन्छ। भनेपछि यदि तपाईँ रेन्टल एग्रिमेन्ट छ भने, यदि तपाईँको प्रोपर्टीसिप छ होइन, मसँग बिजनेस छ भने बिजनेस पनि दुईवटा हो, एउटा चाहिँ तपाईँले कम्पनीमा रजिस्टर्ड भएको, एउटा चाहिँ घरेलुमा अथवा तपाईँले नगरपालिकामा अथवा कुनै अन्य निकायमा वडामा भएको तपाईँले हुनुपर्छ। भनेपछि यदि त्यसमा छ भने प्यान तपाईँले नोटरी गर्नुहोस्, घरेलु वाणिज्यको तपाईँले नोटरी सर्टिफाई गर्नुहोस्, लास्ट इयरको ट्याक्स तपाईँले चाहिँ नोटरी गर्नुहोस्। लास्ट इयरको ट्याक्स आउँदाखेरि चाहिँ जहिले पनि ट्याक्स क्लियरेन्स सर्टिफिकेटमा चाहिँ ट्याक्सेबल इन्कम नेट प्रफिट जुन छ त्यो नेट प्रफिट चाहिँ 10 लाख एबभ अथवा 6 लाख एबभ अथवा 7 लाख एबभ भयो भने के हुन्छ एकदमै बेटर हुन्छ, त्यसलाई तपाईँले नोट गर्नुहोस्। र अडिट रिपोर्ट तपाईँले चाहियो, लेटेस्ट 2 इयर्सको तपाईँले अडिट रिपोर्ट तपाईँले बुझाउनु पर्ने हुन्छ। र ट्याक्सेबल इन्कम भनेको चाहिँ लगभग 10 लाखभन्दा माथि हुनु पऱ्यो। भनेपछि अब यदि तपाईँसँग कम्पनी छ भने कम्पनीको प्यानको तपाईँले सर्टिफाई गर्नु पर्यो, नोटरी गर्नु पऱ्यो। बोर्ड म्यान्डेट छ भने बोर्ड म्यान्डेट तपाईँले गर्नु पऱ्यो। सेयर होल्डर जुन सेयर लगत छ सेयर लगत तपाईँले दिनुपर्ने हुन्छ, तपाईँ नोटरी गर्नु पऱ्यो। त्यसै गरी कर चुक्ता चाहियो नै, अहिलेको जे छ सेम, अडिट रिपोर्ट चाहियो र ट्याक्सेबल इन्कम कति हुनु पऱ्यो भन्दाखेरि 10 लाख एबभ हुनु पऱ्यो। भनेपछि तपाईँले यदि डेनमार्क जाँदै हुन्छ भने यो इन्कमको डकुमेन्ट के हो त एकदमै म्यान्डेटरी हो। अब इन्कमको भइसकेपछि नेसनल आइडी कार्डमा तपाईँले बर्थ सर्टिफिकेट छ भने, म्यारिज सर्टिफिकेट, म्यारिड हुन्छ भने, त्यसै गरी रिलेसन सर्टिफिकेट, त्यसै गरी सिटिजनसिपको कपी तपाईँले के गर्नु पऱ्यो नोटरी सर्टिफाई गर्नुपर्ने हुन्छ। र आइटिनरी बनाउनुहोस्, तपाईँले होल ट्रिपको आइटिनरी बनाउनुहोस्, कति डेजको तपाईँले जाने हो, 8 डेज, 9 डेज, 10 डेज तपाईँको विचार हो। रिजर्भेसन फ्लाइट टिकट तपाईँले दिनुपर्ने हुन्छ। फ्लाइट टिकटसँग इन्टरनल तपाईँले ट्रेनको टिकट छ भने त्यो टिकट तपाईँले बुझाउनुहोस्, बसबाट जाँदै हुन्छ भने बसको टिकट तपाईँले बुझाउनुहोस्, इन्टरनल टिकट म्यान्डेटरी हो, त्यो बुझाउनु पर्ने हुन्छ। अब होटल तपाईँले जुन छ होटलको भाउचर तपाईँले दिनुहोस् र ब्याङ्क स्टेटमेन्टमा जहिले पनि 6 मन्थको ब्याङ्क स्टेटमेन्ट इन्डिङ ब्यालेन्स चाहिँ मिनिमम 5 लाख हुनु पऱ्यो, त्योभन्दा माथि जति छ त्यति धेरै राम्रो। र सक्दो तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ धेरै ट्रान्जेक्सन भएको होइन, जहिले पनि ब्याङ्किङको ट्रान्जेक्सन भनेको 10 लाखभन्दा बढीको ट्रान्जेक्सन छ भने रिजेक्सन गर्ने चान्सेस के हुन्छ एकदमै हाई हुन्छ। अनि चाहिँ प्रत्येक इन्डिभिजुअल स्टेटमा तपाईँले 5 लाखको बिलो, 10 लाखको बिलो ट्रान्जेक्सन गर्नुहोस्, होल्डिङ ब्यालेन्स धेरै गर्नुहोस् र एन्डिङ ब्यालेन्स तपाईँले 5 लाख एबभ चाहियो। भनेपछि तिनवटा कुरा तपाईँले नोट गर्नुहोस्। ट्रान्जेक्सन धेरै हुनु पर्दैन, 10 लाखभन्दा बढीको ट्रान्जेक्सन नगर्नुहोस् पर्सनल स्टेटमेन्टमा, र होल्डिङ ब्यालेन्स जति धेरै त्यति राम्रो हो र एन्डिङ ब्यालेन्स तपाईँले के हुनु पऱ्यो 5 लाख चाहिँ मिनिमम हुनै पऱ्यो। र अर्को भनेको चाहिँ मेडिकल इन्सुरेन्स तपाईँले गर्नै पर्ने हुन्छ, जुन चाहिँ तपाईँले मेडिकल इन्सुरेन्स छ त्यो इन्सुरेन्स तपाईँले गर्नै पऱ्यो। र प्रपर्टी भ्यालुएसन चाहिन्छ कि चाहिँदैन भन्दाखेरि म्यान्डेटरी छैन, तर तपाईँले एज अ राम्रो आफ्नो नेटवर्कको लागि तपाईँले चाहिँ प्रपर्टी भ्यालुएसन पनि गर्न सक्नुहुन्छ। त्यसै गरी भ्यालुएसन रिपोर्ट एफडीको तपाईँसँग छ भने अथवा तपाईँले सेयरको कुनै इन्भेस्टमेन्ट गर्नुपर्छ भने सिडिएसले तपाईँले सर्टिफिकेट दिन्छ अथवा ब्रोकरले तपाईँले सर्टिफिकेट दिन्छ, त्यो सर्टिफिकेट तपाईँले पेस गर्न सक्नुहुन्छ। सबभन्दा इम्पोर्टेन्ट चाहिँ कभर लेटर लेख्दाखेरि सबै कुरो खोल्नुपर्ने हुन्छ, तपाईँको पास्ट ट्राभल हिस्ट्रीदेखि लिएर तपाईँको यो आइटिनरी कहाँ कहाँ घुम्नेदेखि लिएर तपाईँको आफ्नो इन्कमको कुराहरूदेखि लिएर तपाईँको चाहिँ नेटवर्कको कुराहरू, भ्यालुएसनको कुराहरूदेखि लिएर सबै कुराहरू के गर्नुपर्छ भन्दाखेरि चाहिँ कभर लेटरमा इन्क्लुड हुनुपर्छ। अनि चाहिँ यो भनेको त के हो त एकदमै बेसिक कुराहरू तपाईँले के गर्नु पर्यो जान्नुपर्ने हुन्छ। र अर्को तपाईँले केही गरी जान्नु भएन, केही गरी तपाईँले चाहिँ अप्ठ्यारो लाग्यो भने हाम्रो सर्भिस चार्ज 10,000 हो। तपाईँले चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र हामी तपाईँहरू के गर्छौँ भन्दाखेरि डकुमेन्टेसनहरू पार्टहरू गरिदिन्छौँ। र यो जुन भने अहिले जुन भनेको चाहिँ डेनमार्कको मात्रै होइन, सबै युरोप कन्ट्री, सबै स्ट्रङ कन्ट्री, क्यानाडा भयो, त्यसै गरी के अरे अस्ट्रेलिया भयो, न्युजिल्यान्ड भयो, 27वटा कन्ट्री, त्यसै गरी चाहिँ यतातिर स्ट्रङ कन्ट्री जापानको भयो, कोरियाको भयो, हङकङको भयो, यिनीहरू भने के हो त भन्दाखेरि सबै स्ट्रङ कन्ट्रीमा सेम डकुमेन्ट, सेम प्रोसिडियर र सबै कुराहरू के हुन्छ, एज it is हुन्छ। र हेर्नुहोस्, सबै कुराहरू गर्नुहोस् र आफ्नो सबै ठिक छ, ट्राभल हिस्ट्री राम्रो छ, तपाईँको इन्कमको एकदमै राम्रो डकुमेन्ट छ, तपाईँसँग सबै एज पनि एकदमै चाहिँ हायर एजलाई एकदमै प्रायोरिटी गर्छ अनि चाहिँ सबै कुरो छ भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि आफै सेल्फ नै तपाईँले यो हेरेर तपाईँले डकुमेन्ट प्रोसेस गरेर एप्लाई गर्न सक्नुहुन्छ। र यदि सक्नु भएन भने हामीले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ सम्पर्क गर्नुहोस्। हस् त आजलाई यति नै। नमस्ते।
नमस्ते, नमस्ते।